मासु चोप देखाएको हेर्नु होला।
अनि बुहारीलाई चाहिँ माया गर्नु पर्दैन?
अनि गर्नु पर्यो नि त नि, हेर त अनि खाऊ न मासु मासु भनेको त।
मासु हड्डी हड्डी मात्रै खाऊ, मलाई मासु लगाइदियो भयो भन्नुहुन्थ्यो अघि।
अनि उल्टो लगाइदिएछौ त मलाई चाहिँ मासु मासु लगाइदियो, तिमी चाहिँ हड्डी लगाएछौ त अनि।
आया, अड्क्यो।
पानी पानी।
हड्डी अड्क्यो।
होइन।
फम्काने ल्याउनु न हौ।
अनि कि साथीहरू, आज चाहिँ होइन, आज आमा र म मुकबाङ गर्दै भिडियो बनाउने भनेर सोचिरहेको छु कि आमालाई चाहिँ रिस उठाउँदै रिस उठाउँदै म खाना खान्छु। आमाको रियाक्सन चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला ल साथीहरू। अहिले चाहिँ आमा माथि किचनमा गइसक्नु भएको छ। म चाहिँ मुनि के कस्तो के गर्नुहुन्छ भनेर भिडियो गरिरहेको छु है। आमालाई थाहा छैन। आमालाई चाहिँ भिडियो खाना खाँदै भिडियो बनाउने भनेको छु भन्नु चाहिँ होइन, तर आमालाई रिस उठाउने भन्ने थाहा छैन नि त। अनि म चाहिँ के भन्छु भने, माइली बुहारीले पकाएको खाना कस्तो भयो आमा भन्छु नि। त्यतिखेर पक्कै पनि आमाले त मिठो भयो भन्नुहुन्छ होला होइन। अनि त्यतिखेर म चाहिँ यसो भन्छु क्या, गाउँभरि के परे माइली बुहारीले त खानै मिठो बनाउँदैन भन्दै कुरा गर्नुहुन्छ अरे त अरू बेला त भन्छु, के भन्नुहुन्छ है ल। उहाँको रियाक्सन कस्तो हुन्छ हेर्दै गर्नु होला है साथीहरू है। ल अब चाहिँ म माथि किचनमा गएर खानाहरू रेडी बनाउँछु है साथीहरू।
सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छौँ हामी। म सबैजना मेरो फ्यामिलीसँग खाना खाँदै आज हाम्रो छोटो मुकबाङ हुनेछ साथीहरू, किनभने आज स्पेसली आमालाई मनपर्ने खाना बनाएको छौँ, त्यही भएर आज हामीले मुकबाङ भिडियो बनाउने भनेर आज आएको छौँ साथीहरू। मेरो फुल भिडियो हेरेर साथ दिनु होला। अनि जति पनि पुरानो साथीहरू हुनुहुन्छ, मेरो फुल भिडियो हेरेर साथ दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आजको हाम्रो मुकबाङ चाहिँ स्टार्ट गर्दैछु साथीहरू, हेरेर साथ दिनु होला है त। ल साथीहरू, आज चाहिँ हामीले घरमै सिम्पल खाना खाने मुकबाङ गर्दैछौँ, हेरेर साथ दिनु होला। अनि मेरै फ्यामिलीसँग बसेर म खाना खाँदैछु। सबैजना साथीहरूले हेरेर साथ दिनु होला। यो चाहिँ आजको खाना चाहिँ स्पेसली किनभने यो राँगाको मासु अनि यो मकैको ढेँडोसँग खाने भनेर हामीले चाहिँ स्पेसल्ली चाहिँ आमाले धेरै मन पराउनुहुन्छ, त्यही भएर मकैको ढेँडो, यो मकैको ढेँडोसँग यो राँगाको मासु मन पराउनुहुन्छ नि त आमाले, त्यही भएर। अनि त्यहाँदेखि खानु आँटेको छौँ साथीहरू, हेरेर साथ दिनु होला है। आज चाहिँ हाम्रो आमाको स्पेसली मनपर्ने मकैको थेप्पा अनि यो चाहिँ राँगाको मासु। राँगाको मासु र थेप्पा चाहिँ एकदम बेसी मन पराउनुहुन्छ कि आमाले, त्यही भएर आज भिडियो बनाउँदै खाउँ है आमा भनेर मैले चाहिँ भिडियो बनाउँदै खानु आँटेको छौँ हामी। हामी लगभग अब ठुलो ठुलो चाहिँ ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँले खाइसक्नुभयो। अनि हामी तिनजना नै हो यहाँ घरको फ्यामिली भनेको है। यति तिनजना बसेर खाना खाँदैछौँ साथीहरू, हेरेर साथ सपोर्ट दिनु होला है त। ल अब खाना खाउँ है।
एकचोटि त्यस्तो गर न ठाउँमा।
ए, ठाउँमै।
यस्तो।
बिरालोले नाक नसक्ने भात छ, खाना छ है।
नबोली नबोली हेरिराख्नु न उता।
उता हेर्नु अरे। ल आजको खाना अब थेप्पा र आज चाहिँ
आमालाई
मलाई मनपर्ने थेप्पा, अकबरे खोर्सानी, रायो साग अनि पापड अनि त्यहाँदेखि टमाटरको चटनी अनि राँगाको मासु चोप देखाएको हेर्नु होला।
ल है त साथीहरू, अब हामीले चाहिँ खानु स्टार्ट गरौँ। खानुभन्दा अगाडि त अब हाम्रो त जहिले पनि
सिसी गर्ने बानी छ।
म चाहिँ लिम्बू हो, त्यही भएर छोच्चो अनि सिसी पनि भन्छु म, धेरै बानी भइसकेँ।
सिसी भन्छु।
सिसी पनि भन्छु।
सिसी भन्न।
सिसी नै भन्नु पर्यो, नभन्दा हुँदैन।
भन्नुपर्छ नि खाने बेलामा। हामीले चाहिँ थोरै मात्र लिएको छौँ थेप्पा चाहिँ, यति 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 मात्रै लिएको छौँ। आमाको चाहिँ फुल है।
म त के को?
ए हो, फर्स्ट बाइट खानु पर्थ्यो आमा भन्नु।
टेस्ट गर्नुपर्छ है।
म पनि थेप्पा खान्छु है पहिला। मिठो छ? ल फर्स्ट बाइट।
दामी।
ल साथीहरू, फर्स्ट बाइट खाएँ मैले पनि थेप्पा र बफ मिट।
दामी छ, दामी।
बफ मिट भन्नुपर्छ आमा, बफ।
मेसी भन्नुपर्छ हाम्रो कुरादेखि त।
ल खाएँ साथीहरू।
पहाडमा खाएको याद आयो।
है।
कम्ती मिठो छ।
मिठो छ क्या, यी हाल्नुपर्छ।
माइली बुहारीले पकाएको खाना कतिको मिठो छ हुन्छ आमा?
दामी हौ दामी, मिठो नि, पापड मिठो।
उता क्यामेरामा हेरेर भन्नु न।
हुँ?
क्यामेरामा हेरेर भन्नु न।
क्यामेरामा? अँ। मिठो छ नि मिठो, मकै भात पनि, ए थेप्पा अनि रायोको मासु, अकबरे खोर्सानी टोक्नै बाँकी छ नि।
अचारमै पिरो न पिरो छ।
अनि यहाँ मेरो छेउमा चाहिँ खाना मिठो भन्नुहुन्छ कि गाउँमा गएर चाहिँ माइली बुहारीले खानै मिठो बनाउँदैन भन्नुहुँदो रहेछ नि गीता आन्टीकोमा गएर चाहिँ।
कसले कसले रहेछ हौ?
अस्ति त्यसो भन्दै सुनाउँदै गीता आन्टीले।
हो? खानै नआउने बेला भने।
अनि माइली बुहारीले त खानै खानु नसकिने पकाउँछ जहिले भन्नुहुँदो रहेछ।
भनेको त।
त्यस्तो पनि भन्ने हो अर्का घरमा गएर।
भन्नु त हो त नि, भन्ने त हो त नि।
हाम्रो आमा त
मिठो भने मिठो भनिन्छ, नमिठो भने नमिठो भनिन्छ।
अनि म अहिले चाहिँ किन मिठो भन्नुभएको त?
ढाँटेको नि।
ए
अहिले त्यसै भन्छु।
अहिले यहाँनिर क्यामेरामा मात्रै मिठो भयो भन्ने? ए यस्ता।
अहिले त्यो पर त्यसै भन्छु क्या।
कहाँ गीता आन्टीकोमा?
उता मुनाकोमा।
मुना दिदीकोमा पनि?
सबै त्यसै भन्ने।
म त खाना पकाउँदिनँ नि फेरि अरू बेला।
ल ल चामलै खाउँ न।
अनि अब मैले पकाएको यहाँ म हुँदाखेरि चाहिँ मिठो छ भन्नुहुन्छ, अरू ठाउँ चाहिँ नमिठो छ भन्नुहुन्छ नि, कसरी पकाउनु म?
चामलै खाने नि। ल थालमा चामल लाउने हो, चामल खाने गल्ती बसेर।
होइन बहिनी?
म चाहिँ चुप्प लागि खाँदैछु।
अनि हो हो गीता आन्टीले पनि भनेको म।
हो नि, हड्डी पनि टोक न नि। म बुढी मान्छे दाँतो हड्डी टोक्छु, तिमीहरूले टोक्दैनौ?
तपाईँले त अघि फलमासु फलमासु जति मलाई देऊ अनि तिमीहरू चाहिँ हड्डी हड्डी खानु खाऊ भन्नुहुन्थ्यो।
तिम्रो दाँत चाहिँ भयो नि।
त्यही भएर तपाईँलाई मासु मासु लगाइदिएको छु, मेरो त हड्डी नै मात्रै छ।
हो,
बहिनीलाई पनि फलमासु मात्रै लगाइदियो, तिमी चाहिँ छाला छाला खाऊ है भन्नुहुन्थ्यो त अघि। बहिनी छोरीलाई मात्रै माया गर्नुहुन्छ तपाईँ,
गर्नु पऱ्यो नि त नि, आफू मरेर भइसक्यो त नि। तिमीहरूको बाँच्ने दिन निकै छ,
अनि बुहारीलाई चाहिँ माया गर्नु पर्दैन।
अनि गर्नु पऱ्यो नि त नि। र त अनि खाऊ न मासु मासु भनेको त।
मलाई त हड्डी हड्डी मात्रै खाऊ, मलाई मासु लगाइदियो है भन्नुहुन्थ्यो अघि।
अनि उल्टो लगाइदिएछौ त मलाई चाहिँ मासु मासु लगाइदियो, तिमी चाहिँ हड्डी लगाएछौ त अनि।
तपाईँले नै त्यही भन्नुभयो अनि।
म छाला हड्डी लगाइदियो भनेको होइन।
होइन बहिनी, अघि नै मलाई चाहिँ फलमासु फलमासु हाल है त्यहाँनिर, तिमीहरू हड्डी र छाला खाऊ। यस्तो मान्छे। अनि आमालाई रिस उठाइदिउँ भनेको साथीहरू होइन, हाँस उठेर भन्नै सकिएन, अब के गर्नु।
होइन, यो बुढी मान्छे नि, यो बुढी मान्छेलाई के हड्डी दिएर यहाँ कोट्याउनु पर्छ यसरी मासु।
प्र्याङ्क गर्ने मान्छे अरे अनि।
हाँस उठिहाल्यो क्या, कस्तो भएन साथीहरू, मैले बिगारेँ क्या, हाँस उठी गयो।
यत्रो हड्डी दिएर मलाई चाहिँ
तपाईँलाई के प्र्याङ्क गर्नु खोजेको थिएँ, मैले सकिनँ।
के गर्नु?
प्र्याङ्क गर्नु खोजेर आएको थिएँ कि रिसाउनुहुन्छ कि हुन्न भनेर, रिसाउनु हुन्न रहेछ।
मलाई अनि कुरा बुझेन भने रिसाउँछ, कुरा बुझेन रिसाउँछ।
हाम्रो आमाको रियाक्सन त यस्तै भयो साथीहरू।
यत्रो गाँस लानुपर्छ अनि रिसाउनु म त।
रिसाएको झोकमा होइन।
खोर्सानी टोक्नु त कराएकै क्या यहीँ।
तर आजको मासु कस्तो मिठो नि, गफ मिट बफ ल्यायो भने जहिले पनि आमालाई होइन यो मकैको थेप्पाको याद आइहाल्छ अनि बनाएर खाइहाल्नुहुन्छ।
मकै थेप्पा त म त यत्र गाँस लाउँछु क्या, मुख च्यातिने गरी।
तरकारी छ बहिनी,
त्यो छाला पनि खान्छु,
छाला र हड्डी मन पराउनु हुन्छ बेसी। मैले चाहिँ अघि जिस्काइ मात्रै दिएको, छाला र हड्डी मात्रै लगाइदिएको छु क्या आमालाई।
यो चाहिँ मन पर्दैन कि यो चाहिँ फेरि। यो छाला कम्ती मिठो हुन्छ त राँगाको। मेरी बस्दै थप्नु पर्यो भात उता, भात थपेर खाऊ।
आया अड्क्यो।
पानी पानी
ला रियल्ली?
आमा हड्डी अड्क्यो।
कहाँ अड्क्यो?
मासुमा थिएछ।
ला हानौँ पछाडिबाट।
ल
आया हड्डी अड्क्यो।
होइन
केमा? पानी खानु न, पानी खानु क्या?
हड्डी अड्क्यो घाँटीमा, घाँटीमा
यता पछाडि हौ आमा।
हड्डी अड्क्यो घाँटीमा।
ठुलो कत्रो?
ठुलो
पानी खानु न, पानी हौ, पानी खानु न, पानी खानु,
हड्डी अड्क्यो। आया
कहाँ अड्क्यो?
पानी खानु।
ल
ला सासै रोकिसक्यो। ला ला
आमा
ओ
हम्काने ल्याउनु न हौ। कहिले
ला ला हड्डी अड्क्यो अरे।
हड्डी अड्क्यो अरे भन्छ।
ए लु भाइ छिटो न।
बाह्रै बाह्र।
अहिले चाहिँ प्र्याङ्क भएकै रहेछ। अहिले चाहिँ आमा प्र्याङ्क भएकै हो साथीहरू।
कस्तो आमाको माया लाग्यो कि अझै म गर्छु। फेरि यति बेला रोइल आइपुग्यो।
अन्त
रोइल ज्वाइँ आइ नपुगेको भए तपाईँलाई म रुवाइदिन्थेँ। यो रोइल फेरि कहाँबाट आइपुगेको?
म चाहिँ भाइ आउनुभयो कि अनि यस्तो यस्तो गर्छु। अय्यो अँ मैले थाहा पाएँ क्या।
तपाईँलाई थाहा थियो?
अनि आमालाई चाहिँ अत्याइदिनु पऱ्यो भनेर अलिक उ गर्नु खोजेको।
अनि यसो रेलामा भिडियो हुन्छ तिमीहरूको कोपैको।
कस्तो आँसु नै आयो कसम छ।
अयो
फेरि यति बेला कहाँबाट रोइल आइपुग्यो क्या, अनि सकिनँ कराइहाल्छ अनि मार्छ त।
अनि अलिक एकछिन गरेको भए त आमा त फेरि रुन थाल्नुहुन्थ्यो होला।
रुनु आँट्नु
अब गरिसक्नु भएको थियो, मलाई पनि कस्तो कस्तो लाग्यो कि साँच्चै पो हो कि जस्तो पनि लाग्यो क्या मलाई पनि। एकैचोटि अब हामीले त्यस्तो प्र्याङ्क गर्ने भनेर सोचेकै थिएन होइन। अनि बहिनीले एकैचोटि अड्क्यो भनेर त फेरि साँच्चै सिरियस भइगएको। अनि ला प्र्याङ्क गरेको होला।
अनि यता हेरे जाँदैन भात थापेर खाऊ
अँ
फेरि मेरो आँखामा आँसु देख्नु हो कि आमाले झन् हात्तिनु।
भनेको मैले।
अनि प्र्याङ्क होला भन्छु मनमा चाहिँ कि होइन कि क्या हो, मलाई जस्तै अस्ति मलाई पनि अड्केको थियो त्यस्तै पो भयो कि पनि भने क्या म पनि।
आया अनि यसो छाम्छु एउटा हड्डी खानु पर्यो भनेर हड्डी छैन त।
प्र्याङ्क नै रहेछ, हड्डी चाहिँ छैन भनेर।
यहाँ त अनि हड्डी
आयो
कहाँ बुइको लागि? अनि मासुभित्र हड्डी थियो रहेछ भन्नु पऱ्यो नि, कता गयो?
आयो भाइ,
के गयो कता गयो?
अँ
भाइलाई मैले यस्तो गरी पठाएको थिएँ क्या, त्यही भएर जानुभयो। आयो
एकछिन अत्ताउनु दिनु पर्थ्यो नि उसलाई पनि।
आउँदै हुनुहुन्थ्यो अनि फेरि
म पक्रिनु आइसक्नु पक्रिसक्नु भएको थियो। म चाहिँ अब खिच्नु कि अब के गर्नु भइरहेको छु होइन। अब यहाँनिर अघि तपाईँलाई पक्रिसक्थ्यो।
भाइलाई पनि एकछिन अत्ताउनु पर्थ्यो क्या।
अहिले दुईचोटि यसो यस्तो गर्नुभयो, फेरि म चाहिँ साँच्ची पो हो कि जस्तो पनि लाग्यो क्या।
म त आँखामा आँसु देख्दा त साँच्चीकै पो भनेर म चाहिँ अब खिच्नु कि अब के गर्नु गर्नु भइरहेको छु होइन।
कि अब म पनि त नि साँच्ची पो कि रेला पो कि के कन्फ्युज भयो, फेरि हो प्र्याङ्क नै हो कि जस्तो पनि लाग्यो। अनि
होइन कि अब आमाले तपाईँले गरेको सक्सेस भएन नि त। फेरि आमा
एउटा प्र्याङ्क सक्सेस
यो
यसो सम्झेँ क्या,
भयो।
सबैलाई मासु
आमा यति मिठो गरी भात खाँदै हुनुहुन्छ, खाइसक्नु दिउँ कि भन्छु, आफ्नो भात सिद्धिसक्यो, के कति बेला गर्नु गरेर आमा आत्तिनु हो कि माया लाग्यो।
अँ अँ अँ
आफूलाई चाहिँ आँसु आएर मरिसक्यो।
झन् मेरो आँखामा आँसु देख्नु हो कि आमाले झन्।
अनि फेरि मलाई चाहिँ यस्तो गर्दाखेरि चाहिँ घोप्टो पर्दाखेरि चाहिँ ला साँच्चै पो रहेछ जस्तो लाग्यो। यस्तो यस्तो गरेको थिएँ।
भयो आमा, यहीँ छ यत्रो।
मरे मरे भन्छ त के गर्नु त, हड्डी अड्क्यो हड्डी अड्क्यो भन्छ, अब के गर्नु,
सानो कुटेको होइन है आमाले फेरि मलाई।
अगाडि पो त फेरि पछाडि कुट्नु पर्ने त।
पछाडि पछाडि भन्छ ऊ चाहिँ।
कति मिनटको भयो?
छ।
म त छाला हड्डी खान्छु है हजुरहरू।
अड्केला है आमा।
रोलले चाहिँ मार्थ्यो होला है मलाई,
अड्किँदैन
भरे भयो होइन, भरेसम्म गर्दा।
मार्थ्यो साँच्चै मार्थ्यो।
तँलाई त होइन, हामीलाई चाहिँ मार्थ्यो नि। तिमीहरूको भिडियो भनेर
एउटा हड्डी चाहिँ छ कि भनेर खोज्छु, छैन, हड्डी नै छैन नि।
ल आमा खानु न, यो बोसो चाहिँ म खान्छु।
भयो भयो, म नखाने।
त्यो खाऊ
यस्तो बोसो मनपर्छ मलाई यहाँ कुल्लाको। एउटा खानुहुन्छ?
भयो
खानु न एक कुल्लाको।
भरे ग्यास्ट्रिक दुखेर चाहिँ मर्छु क्या म त, त्यतिकै हो। मिठो
कस्तो मिठो।
यस्तो मिठो गरी भात खाँदैछ बिचरा भनेर माया लाग्यो क्या आमालाई।
लास्टमा चाहिँ भन्नु पर्दैन त, लास्टमा चाहिँ गर्नु पर्दैन,
अनि आफूले चाहिँ भात सिद्धिसक्यो त लास्टमा भन्नु।
अन्त भइसक्यो।
लिनु जानु पर्दैन त नि।
रियल्ली जस्तै गर्नुभयो साँच्चै नै।
कस्तो आँसु बरर आयो क्या, आफै आँसु आयो मलाई, के भएको?
म त अस्ति आमाले है है गर्नुभयो नि त। अनि
झन् आमा करायो कि झन् आँसु आयो क्या। यस्तो गरेर अलिअलि हेरेको आमा के गर्दैछ, आँखाभरि आँसु पालेको। एकछिनसम्म आँट्दै गर्दा आमा के गर्छ होला? एकछिन
अट्याउनु पर्ने नि एकछिन त नि।
माया लाग्यो।
म त त्यस्तो प्र्याङ्क गर्नुहुन्छ भनेर सोचेकै थिइनँ।
त्यही त थाहा छ नि।
म मात्र आमालाई आज रिस उठाउनु पर्यो भनेको थिएँ, रिसाउनु भएन साथीहरू होइन। अनि प्र्याङ्क सक्सेस भएन। अनि बहिनीले झट्ट सम्झिहाल्नु भएछ क्या फेरि। फेरि मलाई अस्ति कुखुराको मासु खाँदा अड्केको थियो, साँच्ची पो अड्क्यो कि जस्तो पनि लाग्यो क्या मलाई चाहिँ। मलाई त त्यतिखेर रियल्ली नै अड्केको।
मासुमा हड्डी रहेछ भन्छ, गुटमुटेर पस्छ नि त मासुमा नि। त्यो बुढीले कम्ती खाएन भन्छ होला है। म तिमीहरूलाई जिताइदिन्छु, भात खानु पनि जिताउँछु, काम गर्नु पनि जिताउँछु, बोल्नु पनि जिताइदिन्छु, के गर्नु सिकाउँछु। ए यत्र घाँस लाउनुपर्छ गर्नु पाएर
डल्ले चाहिँ त्यतिकै रह्यो, डल्ले चाहिँ त्यतिकै रह्यो।
रोयल चाहिँ आएको चाहिँ देखिनँ, कराउँदै त कता गयो
फोटोमा आउनुभयो
को है।
उहाँ म त एक फोटोमा त होइन, उहाँ साँच्चीकै भनेर म त के गर्नु अब, यो बन्द गर्नु कि
तपाईँलाई झन् अघि त्यत्रो इसारा गरेको।
अन्त
गर्नु त भएको थियो कि बा, साँच्चीकै आँसु आइसक्यो।
ए धेरै अनुहारबाट नबनाउनु अहिले चाहिँ।
म चाहिँ साँच्चै रहेछ भन्छु नि, अर्कै नै भन्छु, पड्काउनु पर्ने।
एकछिन एकछिन गर्नु पर्दैन। मलाई चाहिँ यसो चिमट्नु, इसारा दिनु।
त्यो पनि म देख्नु
झन् भाइ आएर डर लाग्यो भन्छु, झन्
मलाई म पनि प्र्याङ्क भयो त।
कराएर मार्छ नि त, त्यही भएर क्या। फेरि यसो हेर्छु यता देख्दिनँ, अघि झरेछ नि त, नत्र त फेरि गर्थेँ देखेको भए त।
मैले यसो गरेँ क्या।
म चाहिँ उता पानी लिनु गयो कि गिलास लिनु गयो जस्तो लाग्यो क्या।
दुईचोटि त झम्टिनु भयो होइन, समातौँ कि समातौँ कि भनेर। अनि फेरि मैले यता मलाई हेर्नुभयो अनि यस्तो यस्तो गरेँ अनि
तपाईँले त्यस्तो नगर्नु पर्छ,
जानुभयो। अनि नगरेको भए झन्
एकछिन छोडिदिनु पर्छ। कस्तो मलाई माया गर्थ्यो कि गर्दैन थियो यहाँ देखिन्थ्यो नि त आज।
गर्दैन चाहिँ बुढीलाई माया गर्दैन, बुढालाई माया गर्दैन, बुढा गर्दैन, बराबरी गर्छ होइन।
अन्त हुन्छ।
बुढालाई माया नगर्ने, बुढीलाई माया नगर्ने त गर्दैन।
मैले चाहिँ तपाईँलाई पनि गरेको नि प्र्याङ्क चाहिँ खासमा।
ए हो, म त थाहा पाएको थिएँ, तर म त आमालाई मात्रै पो गर्नुभएको होला भनेर नि म चाहिँ
अनि तर भाउजूले गेस हानिसकेको होला जस्तो चाहिँ लाग्दैछ क्या मलाई।
मैले गेस गरिसकेँ अनि भन्नु चाहिँ भएको थिएन। तर
आमाको माया लाग्यो कि अनि फेरि भात खाँदैछन् नि त, मिठो गरेर भात खाँदैछन्। अनि फेरि
त्यति बेला चाहिँ गर्नुपर्छ त।
बिचरालाई भनेर अनि आफ्नो भात सकेपछि गर्नु परेन।
लास्टमा चाहिँ गर्नुपर्छ। भात ल्यायो होला तिमीहरू?
है, रस खाए जस्तो गर्नु अनि त्यतिखेर चाहिँ गर्नु पर्थ्यो नि।
बुद्धि आएन।
तपाईँ आउनु भएको के खानु?
अनि कराएको करे त कराएको करे माथिल्लो घरको दाईहरू आइन्जेलसम्म यहाँ हुनु पर्थ्यो रहेछ कस्तो। घिसारेर तल झारेकोसम्म गर्नु पर्थ्यो क्या भिडियो।
लाइफको होइन फर्स्ट प्र्याङ्क है साथीहरू, यो चाहिँ मैले गरेको त सक्सेस भएन, बहिनीले गर्नुभयो आमालाई। मैले आमालाई प्र्याङ्क गर्नु खोजेको थिएँ, भएन। बहिनीले चाहिँ सक्सेसफुल बनाउनु भएको छ आजको प्र्याङ्क है साथीहरू। आजको भिडियो हाम्रो के कस्तो रह्यो?
होइन, पुरै चाहिँ गरिनँ मैले कि यसरी अलिअलि हेरेको। अब म त आइया क्या भन्ने आमा आत्तिने बित्तिकै मलाई आँसु आइहाल्यो होइन,
फेरि तपाईँ कस्तो लल्याक लुलुक भएको जस्तै गर्नुभयो नि त।
अनि आँसु आइहाल्यो। अनि आमालाई यसरी अलिकति आँखा खोलेर हेरेको, आमाको आँखाभरि आँसु देखेँ कि अनि बिचरा भात पनि मिठो गरी खाँदैछन् भनेर अनि ए गरेर आत्तिएँ कि अनि झन् माया लाग्यो अनि छोड्दे।
तेरो झन्को कुरा गर्छस्।
बाढी पहिरो भेल बाढी आइसकेको थियो नि आमाको त त्यतिखेर त है, आँखै अँध्यारो भइसकेको थियो।
अरे के गर्नु कसो गर्नु भइसकेको थियो नि। अब भन होइन।
साँच्चै जस्तो लाग्यो होला है आमा।
मरेछ भनेको म त।
साँच्ची रियल्ली जस्तै लागेको थियो मलाई पनि।
त्यति गएछ।
गएछ खेर गयो
फेरि एक मनले चाहिँ क्या सुरुमै मैले चाहिँ प्र्याङ्क होला भनेर सम्झिहालेँ झट्ट होइन, अनि फेरि भरे भरे झन् साह्रो झन् साह्रो पानी अब भन नखानु
झनै झनै ज्वाइँले ए ज्वाइँ भन्नु आँटेको झनै मैले
भाइ आउँदा
धन्न ज्वाइँ आएर भएन झन्डै बोलाएको त मैले ज्वाइँले
जहिले पनि
होइन,
भन्नु।
आइपुगिसक्नु भयो।
सुन होला क्या, त्यही भएर त आयो त होइन, होइन के हो गरेर।
अड्क्यो अड्क्यो भनेको सुन्नु होला क्या।
अरे के भयो के भयो भन्दै आउनुभयो ज्वाइँ, ठिक्क पार्नुभयो आउनुभयो भन्छु म चाहिँ होइन। भरे के हे हे गर्छ भरे।
ल साथीहरू, अब हामीले खाना पनि खाइसक्यौँ। आजको भिडियो यस्तै रह्यो। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि के पो भन्नु पर्ला?
अड्केर त झनै मर होइन, यता हाँसेर झनै मर। यस्तै हो हजुरहरू। म एक थाल भात खाएँ, हड्डी पनि एक थाल खाएँ।
मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी तिनैजना बिदा हुन्छौँ। Bye bye.
Bye bye.
Bye bye.